Vyas Media Network. This episode is brought to you by Nami.
डर लाग्दैन नि अहिलेसम्म नि?
परिस्थिति परेको छैन, सकिन्जेलसम्म आफूले नचाहिने काम गर्दिनँ र मुलुकको लागि जुनसुकै अवस्थामा पनि भिड्न तयार छु। यो माटोको लागि, यसको माटोको रक्षार्थ कुन चाहिँ कुरा कम्प्रोमाइज गर्नेवाला छैन, बरु मर्न परोस् कहिले पनि। र यो माटोको लागि काम गर्ने व्यक्तित्वलाई म राष्ट्रिय व्यक्तित्वमा जुन मतलब चित्रित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई म सधैँ सम्मान गर्छु, हृदयदेखि नै सम्मान गर्छु। छन्, हुनुहुन्छ, प्रशस्तै हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नै सम्मान गर्छु।
नपढ्नु भए त्यो समयमा यहाँसम्म पुगिन्थ्यो होला?
बुझिनथ्यो, कुराहरू केही पनि बुझिनथ्यो। सायद नपढेको भए अब त्यही हो। अहिले चाहिँ जसरी हाम्रो दाजुभाइहरू जसरी व्यवहार गुजार्नु भएको छ, तैपनि म चाहिँ नि अलिकति फरक चाहिँ फरक थिएँ। नपढाइ भए पनि मैले चाहिँ नि म चुप्लाएर बस्ने व्यक्तित्व चाहिँ रहेनछु भन्ने मलाई लाग्छ। अहिले म यसो आफूलाई हेर्छु, नपढ्दाखेरि जतिखेर पढ्दैखेरि स्कुलमा बस्दाखेरि पनि मैले गरेका त्यतिखेर क्रियाकलापहरू, मेरो घर गाउँमा गरेका क्रियाकलापहरू, व्यक्ति के अरे साथीहरूसँग गरेका क्रियाकलापहरू पृथकै थिए। मैले अलग नै हिसाबले चाहने। म चुप्लाएर बस्न सक्दिनँ, मेरो दिमाग चुप्लाएर बस्दै बस्दैन
कहिले पनि।
मेरो वाइफले भनिदिन्, अहिले अब हामी कहिले काहीँ भेट हुन्छ, मेरो साथीहरूले भन्छन् त छन् त छस् यहाँ भन्छ, हालिदियो भन्छ, जसले सोधिरहेको हुन्छ, भन्छ हो म त्यहाँ त हुन्छु नि, तर कहिले काहीँ म मेरो दिमागले कता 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 काम गरिरहेको हुन्छ, मतलब कुरा गरिरहेको हुन्छ, गरिरहेको हुन्छ, गरिरहेको हुन्छ, सायद त्यो राम्रो पनि होइन। तर यस कुरामा म अलिकति अहिले आएर कस्तो भएको छ भने म I'm blessed by the मेरो गुरुदेव जुन आदिदेव, उहाँको ब्लेसिङ छ म माथि, म उहाँको शिष्य हुँ र उहाँले मलाई चाहिँ के भने धेरै स्टेबल गराउनु भएको छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।